नमस्ते झोरले गाइस, welcome to अभिरेक भ्लग। हिजो बुढाबुढी भ्लग भनेर नाम राखेको थियो, तर त्यो नाम अलिकति सबै कमन भयो भनेर अभिरेक, अभिषेकको अभि अनि रेखाको रेक गरेर अभिरेक भ्लग नाम दिएको छौँ। र आज हाम्रो सेकेन्ड डे भ्लगको दोस्रो भ्लग। आज पनि भ्लग बनाउने कुरा भयो र मैले पनि हिजो बनाइसकेँ, आज पनि हानिदिउँ नि त भनेर आँट गरेर तपाईँहरू समक्ष सेकेन्ड भ्लग ल्याउनलाई यहाँ यसो सुट गरिरहेको छु। अनि अरू भने त यस्तै हो गाइज, आज शिवरात्रि देवका देव महादेवको पर्व हो। आज रमाइलो पनि हुन्छ। के भयो छोरो? ब्याग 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 ल। अनि देवका देव कहाँ थियो अरे? देवका देव महादेवको पर्व हो आज शिवरात्रि। त्यही माथि हाम्रो त घर नजिक छ पशुपतिको, बाटोमा व्यापक रमाइलो हुन्छ, मान्छेहरूको भिड पनि त्यस्तै हुन्छ। प्लस यस्तो बुटी खाएर नि आज त मान्छेहरू अलिअलि झ्याप भएर हिँडिरहेको हुन्छ नि, त्यो हेरेर पनि रमाइलो लाग्छ। म पनि बुटी चाहिँ पायो भने हानिदिने बिचगार गरेको आज, तर मलाई कसले दिन्छ र गाइज बुटी? तपाईँहरू कोहीसँग छ भने बरु भन्नु होला, म लिन आउँछु। एक त हान्नु पऱ्यो नि आज। अनि अरू के छ गाइज, यस्तै हो। नयाँ नौले आज दुइटै छोराको बिदा स्कुल, दुइटै छोरा घरमा। आज कस्तो हुन्छ होला सोच्नु न। आज यिनीहरूलाई लिएर शिवरात्रिमा पशुपति घुम्न जानुहुन्थ्यो, तर बच्चा बच्चालाई अलिक गाह्रो हुन्छ गाइज, धेरै भिडभाड हुन्छ नि त आज शिवरात्रिको दिन, त्यही भएर बच्चाहरूलाई गाह्रो होला। त्यही भएर आज अलि गइन्छ कि गइँदैन सम्भव त छैन। सकभर जान मन त छ पशुपतिमा। आज दिन फेरि छुट्टै रमाइलो हुन्छ क्या अरू बेलाभन्दा, विभिन्न ठाउँबाट मान्छेहरू आएको हुन्छ नि त, त्यो हेर्दा पनि छुट्टै रमाइलो लाग्छ क्या, भाइबै अर्को हुन्छ नि त। आजको दिन त पशुपतिभित्र बसेर एकछिन त्यहाँको भाइब फिल गर्दा त मनै कस्तो आनन्द हुन्छ है गाइस। अनि अरू तपाईँहरूको हालखबर त ठिकै छ होला होइन? अनि त्यही हो, उहाँ मेरो मिसेस हिजो भ्लग बनाउन जबरजस्ती गर्ने मान्छे, हिजो उहाँले भ्लग बनाऊ भनेर जबरजस्ती गरेपछि मैले फर्स्ट भ्लग निकालेँ। आज अब दोस्रो भ्लग हो यो हाम्रो। त्यही हो, ठिकै छ, राम्रै छ, गर्दै जाने हो। थोरैजनाले हेऱ्यो भने खुसी लाग्ने क्या, त्यही पनि 200 जना, 200 प्लस कतिले हेरिदिनु भएछ, त्यो भने पनि ठुलो एचिभमेन्ट हो जस्तो लाग्यो। 200 जना मान्छे राख्यो भने कहाँ कम ठुलो लाइन हुन्छ, त्यत्रो मान्छेले हेरिदिनु हाम्रो भ्लग भनेपछि त अनि खुसी भयो हामी, होइन बुढो?
के गर्ने?
गाइज हेर्नु न, अरू बेलामा स्कुल जान मान्दैन, हिजो हजुरबाउले नयाँ ब्याग लगाइदियो, उसलाई यति बिहान स्कुल जानु पऱ्यो हो कि असिम भन त? असिम न्यू ब्याग देखाइदियो। अर्को हेर्नु न, यहाँ ब्रस गरेको दुईवटा दाँत ध्वस्त बनाइसक्यो, चारवटा दाँत त आरसिटी गर्नु पऱ्यो यसको, जेठो छोराको चारवटा दाँत, दुईवटा आरसिटी गरिसक्यो, दुईवटा बाँकी छ। गर्न जाने भने ऊ मान्दैन, डराउँछ, त्यही भएर अब एक दिन टाइम मिलाएर जानुपर्छ। तर अहिले गुड बोय भएको छ, चक्लेटहरू उसले त्यति खाँदैन है अमृत, हो कि भनिदेऊ त, हो कि भनिदेऊ? हो, एकदम गुड बोय भएको छ ऊ, चक्लेट धेरै खाँदैन। अब हेर्न, यसलाई के भन्नै हुँदैन, ल हेर्न यसको नाटक। कहिले आऊ आऊ, कहिले आऊ आऊ, मामु हो आऊ आऊ, के भनेको मुख गर्दै हाल्छ कि खोइ के गरे यो। म त बच्चाहरूको आफ्नो स्टाइल होला नि होइन गाइस। अनि त्यही हो, अब आज त जय हर हर महादेव हो नि त। अब अलिकति भिडभाड कम हुने भइदियो भए त त्यहाँ गएर यसो भिडियो बनाएर तपाईँहरूलाई यसो देखाउनुहुन्थ्यो पशुपतिको हालखबर। हेरौँ के हुन्छ अहिले दिउँसोतिरसम्म गइयो भने अवश्य देखाउनेछु तपाईँहरूलाई। नाची नाची तिमी के भन्नु छ रेखा?
म त के भन्नु?
तिमी पनि बोल न यार, तिमी भ्लग बनाऊ भ्लग बनाऊ भन्छौ।
भन्छौ अनि बुढीको मुख देखाउनुको साथ आफ्नै मुख देखाउँछौ।
अब के गर्नु त, मलाई बानी परिसक्यो यार
होइन, मेरो चोलो म त्यो खेलेर बसेको छु साथीहरू भन्ने हो न। ब्याग देखाइदेऊ न छोरी, तिम्रो ब्याग हजुर बाबाले ल्याइदिएको ब्याग देखाइदेऊ, उयो देखाइदेऊ त ल, त छिटो फास्ट।
न्यू ब्याग देखाइदेऊ। देखाइदिन्छु, यसको न्यू ब्याग यहाँ देखाइदेऊ।
देखाइदेऊ। ब्याग देखाइदिनुहोस् छिटो। हजुरबा।
उसको हजुरबा भनेपछि उसको मुटुको टुक्रा फेरि बरु हामी नभए हुन्छ, उसको हजुरबा त उसलाई चाहियो चाहियो गाइस, बुझ्नुभयो नि तपाईँले?
अमृत, तिमी चाहिँ के
हजुरबाउलाई नि अरू नाति भए नहोस्, यो नाति चाहिँ चाहियो फेरि।
के गरेको ऐना हेरेर कस्तो।
असिम के आयो माथि? हेलिकप्टर। आमामामा हो र? के गर्छ त्यो हेलिकप्टरले? आज शिवरात्रि भएको कारणले हाम्रो यो घर रातो के अरे पशुपति नजिक छ नि त, अनि आज हेलिकप्टरहरू पनि धेरै जस्तो उडिरहन्छ क्या माथि। त्यही माथि आज आर्मी डे जस्तो लाग्छ मलाई। त्यही भएर पनि टुँडिखेलमा आर्मीको ड्रिलहरू हुन्छ क्यारे, त्यो कारणले गर्दा नि हेलिकप्टरहरू बेसी आइरहेको देख्छु म है। अनि जे आजको दिन चाहिँ यो गौशाला वरिपरिको क्षेत्रहरूमा चाहिँ म्याक्सिमम् हेलिकप्टरहरूबाट फुलहरू खसाल्ने त्यस्तो कामहरू गरिराखिन्छ, गर्छन्। ल हेर्नुहोस् है गाइज, हेलिकप्टर भनेको थिएँ नि मैले, आजको दिन त हाम्रो साइड साइडको एरियामा त म्याक्सिमम् हो, म्याक्सिमम्। ल गाइस, फेरि आयौँ हामी। अब पार्लर खोल्न जानला बुढीको आज बिदा, सटर तानिदियो भने चाहिँ सटर त तानिदिनु पऱ्यो नि त, सेवा नै धर्म हो। सटर अलिक साह्रो साह्रो गाह्रो गाह्रै छ क्या, तानेर खोलिदियो भने कहिलेकाहीँ यसो पार्लरमा धेरै कमायो होला, 5-6 हजार पाइन्छ होइन। अनि अरू के छ अनि साथी हो, सबै ठिक छ नै होला। ल अब पार्लर पुगेपछि देखाउँछु है। हाम्रो पार्लर चाहिँ यहाँ रातोपुल चोकमा ज्योति विकास ब्याङ्कको अपोजिटपट्टि छ होइन। आज शिवरात्रि, गाडीहरू अलि होलो होलो छ, कमै गुडिरहेछन्। पार्लरको सटर यही हो, सटर खोलिदिनु पर्यो होइन गाइस। त्यसपछि ल है साथीहरू, मेरो बुढीको पार्लर चाहिँ यही हो, Sister Beauty Parlour and Cosmetic. यही हो मेरो बुढीको पार्लर चाहिँ। राम्रै छ, ठिकै छ भन्नु पर्ला, चलि नै रहेछ, राम्रै भइरहेछ। यसरी सफा नै गर्नुपर्छ साथी हो बेला बेलामा।
हेलो साथीहरू, अब मेरो त साथी आई कहाँ गएर आएको है?
मन्दिर जानु भनेर गएको, कस्तो भिड रहेछ, के गर्नु जानै सकेन हौ।
अब कहिले किनेछु, कस्तो खतरा कुर्ती लगाएको।
यो पुरानो हो कहाँ नयाँ हुन्छ नि।
पायल पनि बजाइरहेको छ, नयाँ हो क्या हो पायल चाहिँ?
ए पायल त बुढोले गिफ्ट दिनुभयो नि आज।
आमामा, हेर्नु त साथीहरू, यसको त बुढोले त चाँदी सुन हिरा मोती गिफ्ट दिन्छ। आफ्नो त हामी चाहिँ यहाँ छौँ आइपुग्यो भ्लगमा, हाम्रो भ्लगमा।
रेखाको भ्लगमा हजुरलाई स्वागत छ सबैजनालाई होइन।
दिइहाल्छ है, हेरेर दिन्छ।
अनि योभन्दा बढी चाहिँ भन्न केही नै आउँदैन है मलाई त, भ्लग बनाउन आउँदैन खासै।
ल।
अनि बोल्न त्यति राम्रो नै आउँदैन, यति नै हो।
अब यहाँ जहिले आउँछ कि मेरो पार्लरमा चाहिँ यसको चाहिँ त्यो हो क्या, पसल यहाँनिर छ क्या यसको चाहिँ। जहिले आउँछ मेरो कायो फोहोर पारेर जान्छ। हेर्नुहोस् त साथीहरू, खालि कपाल कोरेर केही छैन मेरो कपाल त, कायो धोएर लिएर आइदिन्छ।
अनि पार्लरमा त आउँछ त कपाल कोर्न अनि मेकअप गर्न।
फ्रीमा साथी, फेरि फ्रीमा, पैसा तिरेर गरेर मलाई फ्री हुँदैन, फ्रीमा हो नि फेरि, फ्रीमा।
पैसा तिर्छ र नि कपालको कलर फेरिसक्यो।
ल ल, अहिले एकछिनमा हामी यहाँनिर घाम ताप्न जान्छौँ है अहिले एकछिनमा। ल एकछिन एकछिन स्थगित गरौँ होला, अहिले फेरि कन्टिन्यू गरौँ ल होइन।
मेरो नाम हो अमृतजङ रायमाझी। मेरो बाबा, मेरो मामु, मेरो भाइ,
हाम्रो युट्युब च्यानल।
हाम्रो युट्युब च्यानलको
लाइक सब्सक्राइब गरिदिनु भन।
लाइक सब्सक्राइब गरिदिनु
होला।